यस्तो चिसोमा यार के डेन्जर हौ। अब हेर्नु है, ऊ डुब्छ, ऊ कति मजाले डुब्यो है। यहाँ फेरि सुडीहरू हेर्नु न कति राम्रो बनिएर फोटो खिचेको। यो मान्छे कहाँबाट गयो? ल बल्छी कति लामो टाँगो। फाइनली गाइज हाम्रो डेस्टिनेसनको नजिकै आइपुग्यो। यहाँ परदेखि नै त्यो ढुङ्गा चाहिँ हो है हाम्रो आजको डेस्टिनेसन संसार विश्व प्राकृतिक सम्पदाको सूचीमा समेत दर्ता भएको ठाउँ हो यो। ल कता जाउँ? उता सिधै जाउँ
बाइक पार्किङ कता छ?
होला नि कतै त ऊपर राखिरहेको छ नि त। त्यहाँ चाहिँ 오토바이 어디 주차해야 돼요? 저기요? 아, 네, 감사합니다. Bike राख्ने ठाउँ रहेन रहेछ, हामीलाई त्यहीँ भजनशीलकै छेउमा राख्दै भनिएको छ। 혹시 저 티켓 사야 돼요?
티켓 여기는 무료.
네. 네.
여기는 유료예요.
아, 그러면 티켓도 여기서 받아요?
여기서도 할 수 있고 여기서도 할 수 있고.
아, 네, 감사합니다.
माथि जानलाई Ticket चाहिन्छ नि?
यतापट्टि जानलाई पैसा चाहिने रहेछ, यता जानलाई चाहिँ चाहिँदैन रहेछ।
यता को जान्छ? ए यता घोडातिर जानलाई होला के?
ए अँ होला होला, हामी चाहिँ यता जानलाई पैसा लाग्ने रहेछ गाइस। यो एरिया छ, यो एरिया गयो भने पैसा लाग्ने रहेछ, टिकट लाग्ने रहेछ। अनि फेरि यो एरिया गयो भने चाहिँ पैसा नलाग्ने रहेछ। त्यस अब एकचोटि त्यता घुमिहेरौँ। अझै पनि हामी यो टपमा त पुगेका छैनौँ, तर आधी बाटोबाट हेर्दाखेरि यस्तो देखिन्छ यो। यहाँ पर यो पानी जहाज जाँदै गरेको देख्नुहुन्छ नि, यो चाहिँ यहाँनिर यो बन्दरगाह छ, यहाँबाट पानी जहाज चढेर यो पर देखिएको यो एरिया, यो उदु जाने पानी जहाज हो है। त्यो चाहिँ यो टक्क उदु उताबाट आउँदैछ अर्को, यो उदुबाट आउँदै गरेको यो पानी जहाज उता घुमेर आउने हो कि। एकचोटि टिकट काटेर गयो भने दिनभरिलाई घुम्न पाइन्छ, अनि उताबाट आउने बेलामा चाहिँ टिकट काट्नु पर्दैन। यो यहाँबाट चाहिँ हो यसरी स्पिड बोट चढेर जाने हो।
हालिदिन्छु गर्नु
अनि अब यहाँ मोबाइलबाट फोटो भिडियो गर्न पाइन्छ, तर जिम्मेवारी आफ्नै हो।
ल त्यो त्यस्तोको
अन्जानी भुइँमा फ्याटै झऱ्यो भने बर्बाद हुन्छ नि त होइन।
सानो मजा आउँछ।
यसरी स्पिड बोट यसरी चढ्छ मान्छेहरूले, पुरै सिट बेल्ट हालेर सेफ्टीको नियमहरू पुरै।
सिट बेल्ट हुँदैन हौ,
यो सेफ्टीको ड्रेस हालिरहेछ नि त यो,
त्यही झऱ्यो भने चाहिँ।
पानीमा उचालिने ज्याकेट, सेफ्टी ज्याकेट लाउँदो रहेछ, यसरी उठ्दो रहेछ है। हेर्नलाई रमाइलो छ त्यो।
तर यो अलिक धेरै महँगो पैसाको जस्तो लाग्यो यार। अस्ति नै हामीलाई यति यति साँगुरो साँगुरो लाग्यो, बढेको कि रेट के थाहा है, उहिले हो चढ।
यो भिड आम्मामामा, डुङ्गा चढ्नेहरूको भिड।
फ्रिजमा राखिदिनु यार त सारा।
यो सबै फेरि यहाँको स्थानीय यो भिजिटरहरू हो। यो भिड डुङ्गा चढ्नेहरूको भिड। यो डुङ्गा चढेर यहाँबाट यो स्पिड बोट चढेर चट्ट पर बोर्ड देख्नुभयो नि, यहाँ जाने हो क्या। अनि आज चाहिँ यहाँ चाहिँ गीत गाउने पनि रहेछ। ओ डोनस खतरा दिए त यार, ल डोनस खतरा दिए त धिरन भाइ, खतरा दिए त डोनस त यार, के डान्स हो यार यो हो। ल यहाँको चाहिँ सांस्कृतिक डान्स रहेछ, यहाँको चाहिँ सांस्कृतिक पारम्परिक यो चाहिँ एउटा झाँकी देखायो क्या। यो जाल जस्तो देख्नु भएको छ नि, जाली जस्तो माछा यसरी उगाउँथ्यो अरे क्या, त्यो देखाइरहेको छ क्या यहाँनिरले। माछा मार्थ्यो अरे उनीहरूको, यहाँको चालचलन उहिलेको पुर्खाहरूको यस्तो थियो अरे क्या। उनीहरूको पुर्खाले यसरी दिन बिताउँथ्यो अरे, यसो गर्थ्यो अरे। त्यही भएर यो छेजुदोमा चाहिँ केटीहरू धेर पाउँछ भन्छ नि त, केटाहरू माछा मार्न जाँदा उतै मर्थ्यो अरे क्या, अनि केटीहरू मात्रै धेर छन् भन्छन् अझै पनि। त्यस्तै यहाँ माछा मारेको यो झाँकी देखाइरहेको छ, यस्तो दामी छ। पहाड छ यहाँ, पहाडको फेदीमा यस्तो दृश्य देख्न पाइन्छ, रमाइलो हो नि त।
म तपाईँलाई अलिकति तलतिरबाट देखाउँछु ल। हेर्दाखेरि अब यहाँबाट हेर्नु है, यसरी छ नि त मान्छेहरू, यहाँबाट बोट चढ्ने हो। यो भिड छ यत्रो, यो कसरी बन्ने होला अचम्म है भन्दाखेरि यो माथि यसको टुप्पीमा चाहिँ उता ठुलो पोखरी जस्तो छ क्या, त्यहाँबाट चाहिँ लाभा पड्केर उम्लेको, अनि उम्लेर यतापट्टि पोखिँदाखेरि चाहिँ यो त्यो लाभा पछि चाहिँ जमेर ढुङ्गा बनिएर पहरा चट्टान बनेको यस्तो छ चट्टानहरू। अनि मान्छेहरू यहाँ घुम्न आउने, बोट चढेर जाने गर्छन्। ऊ त्यो बोट बाँधेर राखेको छ नि, यसमा दुई मान तिर्नु पर्दो रहेछ, मान्छे यसरी जान्छ है। यता माथिको नजारा यस्तो छ, कति धेरै मान्छेहरू यार, आम्मामा भिडमभिड मान्छेहरू हेर्नुहोस्। यो चाहिँ लोकल भिजिटरहरूको भिड।
माछा छोप्दै त।
यहाँ माछा मार्दैछ यार, बल्छी खेलेर, बल्छी खेल्न पाउँदो रहेछ नि त त्यहाँ। ओहो, यहाँबाट पनि निकै राम्रो देखिँदो रहेछ है। यहाँ यो मान्छे कहाँबाट गयो? ल बल्छी कति लामो टाँगो, माछा मार्दैछ यार। यो मान्छे कहाँबाट छिर्यो त? यता यत्रो पहाड छ, यो पहाडबाट छिर्यो होला र? छैन, यता तल पनि समुद्र छ। कहाँबाट गयो त यो मान्छे यार माछा मार्नलाई?
माछा छोप्न त्यो वेस्टर्न छोप्न जाने रहेछ।
ओ माछा ल्याउँछ क्या यिनीहरूले मारेर? ओ यस्तो चिसोमा यार के डेन्जर हौ। अब हेर्नु है, ऊ डुब्छ, ऊ कति मजाले डुब्यो है। तलै बस्नुपर्ने रहेछ नि, आइहाल्यो यार।
देखाउने यिनीहरूले कल्चर देखाउनु खोजेको रहेछ क्या त्यो छोप्न
यिनीहरूको कल्चर क्या, उहिले यसरी माछा मार्थे अरे यिनीहरूले।
गङ्गटाहरू छोप्न गयो होला।
वा माछा मारिरहेछ है उहिले। यिनीहरूको पुर्खाहरूले चाहिँ परापूर्व कालमा यसरी मार्थे अरे क्या छेजुदोमा, अनि त्यही भएर यिनीहरूले अहिले पनि यसरी माछा मार्छन्। कोरियाको महिलाहरू समुद्रको किनारमा गएर माछा मार्छन् भन्ने कुरा चाहिँ 2016मा यो विश्व सांस्कृतिक उमा दर्ता पनि भएको छ छेजुदोको। त्यही भएर यस्तो रहेछ क्या, तिनीहरूले उनीहरूको कल्चर देखाएको हो क्या यो। भिजिटरहरू हेरौँ न यत्रो धेरै, आमामामा। तल अब यसरी डुब्दै डुब्दै माछा मार्छ क्या यिनीहरूले। हो ऊ कसरी डुब्दियो यार यस्तो चिसोमा, कत्रो यिनीहरू, कति साह्रो यिनीहरूको पावर हो यार, जाडो पनि नभएको। यहाँ फेरि सुड्डीहरू हेरौँ न कति राम्रो बनिएर फोटो खिच्दैछ। तल समुद्रको फेदमा गएर पनि हेरेर पनि फर्क्यौँ है हामी चाहिँ। यहाँको सांस्कृतिक एउटा झाँकी रहेछ क्या, डान्स ड्याङ ड्याङ पार्दै उनीहरूकै भाषामा गीत गाउँदै नाच्दो रहेछ क्या, माछा मारेको स्टाइलमा त्यो जाली बोकेर, त्यो पनि हेरेर फर्केको है। अब यहाँ यता माथि डाँडाबाट हेर्नेहरूको भिड उस्तै छ नि यत्तिकै, यता तलबाट पनि उत्तिकै छ क्या। अब यो स्थानीय भिजिटरहरू पनि यति धेरै हुँदो रहेछ क्या, त्यही भएर पर्यटक व्यवसाय पनि एकदम फस्टाएको छ क्या यो ठाउँमा।
जाने होइन अब।
जाउँ, कताबाट जाने हो? ल पहाड, मेरो ब्याकग्राउन्डमा ठ्याक्कै पहाड देख्नु पनि यता, यो चाहिँ ज्वालामुखी विस्फोट बनेर बनेको पहाड रहेछ है गाइस। राम्रो छ नि दृश्यहरू त्यहाँको, यसरी हेरौँ हो। उकालो हिँड्नु गाह्रो भयो। अब यहाँबाट फेरि एकलट यतातिर जाने निर्णय गरियो, यतातिर एकलट गएर फर्किन्छौँ होला। कति हो मान्छेहरू, आमामामा। यो फुलहरू के फुल हो यस्तो भुइँजुकी फुल?